सत्ता गठबन्धन नै थियो नि त त्यो बेलामा त, त्यो बेलामै गर्नुपर्ने कुरा हो नि त यदि थियो भने। अहिले
भनेको सत्तामा हुँदा चाहिँ तै चुप मै चुप,
मै चुप, अनि अहिले सत्ता बाहिर हुँदाखेरि अथवा चाहिँ अलिकति कमजोर भयो भनेपछि, कमजोर भएपछि लखेट्ने जुन राष्ट्रिय राजनीतिमा छ त्यसको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी आइकन नै कैयौँ केसहरू निक्लिएको पनि यहाँले देख्नुभएकै छ। यहाँहरूले पनि अब मिडियाबाट देखाइरहनु भएको छ, खबरदारी गरिरहनु भएको छ। यो कुरा अब हामीलाई पनि यहाँहरूकै मिडिया मार्फत नै थाहा हुने कुराहरू हुन् होइन। तर कुरो के हो भने हामीले नेगेटिभ कुरा मात्रै भेला गरेर राख्यौँ भने त्यसको थुप्रो एकदमै डङ्गुर हुन्छ, पोजिटिभ कुराहरू पनि हुन्छन् होइन। तर कहिलेकाहीँ सानातिना कमी कमजोरी त्रुटिहरूलाई नि हामीले चाहिँ एउटा बढावा दिएर हामीले त्यसलाई नै चाहिँ अब एक खालको थुप्रो बनाउन चाङ बनाउन थाल्यौँ भने, जस्तै मान्छेको पनि नेगेटिभ र पोजिटिभ कुराहरू हुन्छन्। हामीले खाना खाएको कुरा गऱ्यौँ भने त्यो पोजिटिभ हुनसक्छ, अब हामी टोइलेट गरेको कुरा गऱ्यौँ भने होइन त्यो नेगेटिभ त्यो पनि छ नि त। त्यो भएर एउटै मान्छेको जीवनमा त कैयौँ कुराहरू हुन्छन्, तर सानातिना कुराहरू त भइरहन्छन् होइन। यो कुन हिसाबको भन्दाखेरि यो अहिले चाहिँ धेरै मान्छेहरूले अब यो कतातिर बगिरहेको छ भन्ने कुरा पनि हो होइन। यो समाज अथवा चाहिँ एउटा चाहिँ नेगेटिभिटी नै बढी फैलिराखेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। कस्तो हुन्छ भने कतिपय कुराहरू पार्टीका आन्तरिक जीवनहरू हुन्छन्, पार्टीको आन्तरिक कुराहरू हुन्छ, पार्टीको त्यो व्यक्तिले कसैले निकाल्न त्यो किनभने पुनरावेदन गर्न सक्ने पनि अहिले पनि त अब पुनरावेदन गर्न सक्ने अथवा न्यायिक निकायमा जान सक्ने बाटो त बन्द भएको छैन नि त। मैले गरेको गल्ती अथवा कमी कमजोरी चाहिँ यदि मलाई चित्त बुझेन भने त न्यायिक निकायमा जाने त अधिकार त छ होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि मलाई लाग्छ जुन तरिकाले भनिरहनु भएको छ त्यो भन्दाखेरि पनि अहिले पनि अब महामन्त्रीज्यूको कुरा गर्नुभयो, हुन त हामी जिल्लाको मान्छे हो होइन, तथापि उहाँले न्यायिक निकायमा पनि गएको भन्ने पनि बुझिएको छ होइन। अब हामी त अब जिल्लाको भएकोले गर्दा धेरै त हामी जिल्ला केन्द्रित हुन्छौँ, तैपनि पक्कै पनि हामीले यसमा चासो राख्ने, चासो चिन्तन गर्ने भन्ने विषय त अब रहन्छ नै, नरहने भन्ने विषय हुँदैन।
बढी।
तथापि त्यो जुन अहिले न्युजमा आयो त्यो गर्यो भन्ने कुराहरू पनि तपाईँले गर्नुभयो, त्यसमा के छ भने पार्टीको आफ्ना विङ्सहरू छन् नि त होइन, अनुशासन आयोग छ, अन्य चाहिँ अब पार्टीलाई हेर्ने अन्य निकायहरू छन् होइन, पार्टीको आन्तरिक अब संरचनाहरू छ, त्यसले हेर्दै हेर्दै गएर अब चाहिँ सबैले त्यो एउटा डिसिजनमा पुगिसकेपछि मात्रै गर्ने हो नि त। त्यो एकजना व्यक्तिले कसैले कसैलाई रिस उठ्यो यसलाई गर्छु भन्ने हिसाबले त हुन्न त्यहाँ त होइन। त्यो भएकोले गर्दाखेरि यो राजनीतिमा कहिलेकाहीँ त्यस्तो कुरालाई स्वाभाविकै पनि मान्नुपर्छ, किनभने कहिलेकाहीँ मान्छेहरू त्यो हिसाबले पनि भएको हुनसक्छ होइन। मैले चाहिँ त्यसरी बुझेको छु, त मेरो बुझाइ चाहिँ मेरो बुझाइ हो होइन। पब्लिकले होइन, आम जनमासले चाहिँ एउटा बुझिरहेकै अवस्था छ होइन। किनभने यो बेलामा आएर चाहिँ त्यो खालको गर्नु उहाँले एक चाहिँ अब विज्ञप्ति पनि धेरै अगाडि नै जारी गरिसकेको अवस्था हुँदाहुँदै पनि पुनः त्यही कुरालाई मात्रै दोहोऱ्याउने, त्यही कुरा मात्रै गर्ने भने यो शुद्ध मान्छे त सायद अब को छ होला र संसदमा पनि अब त्यही खालको छ होइन।
हजुर,
तर पनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कानुनी कुरा कानुन क्षम्य हुन्न होइन, अब जानिन हुन्न त पाइन्न। तथापि अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो भनेको त्यसले त्यत्रो क्षति गरेको छैन भने होइन, त्यसलाई सामान्य लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सत्ता गठबन्धन नै थियो नि त त्यो बेलामा त, त्यो बेलामै गर्नुपर्ने कुरा हो नि त यदि थियो भने। अहिले पछि
भनेको सत्तामा हुँदा चाहिँ तै चुप मै चुप,
मै चुप, अनि अहिले सत्ता बाहिर हुँदाखेरि अथवा चाहिँ अलिकति कमजोर भयो भनेपछि, कमजोर भएपछि लखेट्ने जुन राष्ट्रिय राजनीतिमा छ त्यसको चाहिँ अब सत्तामा भइसकेपछि कतिपय कुराहरू हुन्छन् भने सरकार सत्ता राज्य चलाउने भन्ने कुरा चाहिँ नि कतिपय गोप्य कुराहरू पनि हुन्छ। त्यो ठाउँमा पुगिसकेपछि नदेखिएको जसरी चाहिँ प्रतिपक्षी हुँदा आवाज बुलन्द हुन्छ, त्यहाँ पुगिसकेपछि काम गर्नुपर्छ। र वर्षौँदेखि खाइपाई आएको, वर्षौँदेखि चाहिँ गरेको चिज भनेको चाहिँ के हुन्छ भने कसैले पनि त्यहाँनिर चाहिँ फाइल मैले चाहिँ यो गरेको छु, गल्ती गरेको छु भने फाइल राखिदिएको हुँदैन। इन्भेस्टिगेसन गर्नु पऱ्यो, टाइम लाग्छ होइन, सबै निकायहरूलाई लेखेर पठाउनु पऱ्यो, टाइम लाग्छ नि त। किनभने अब हाम्रो चाहिँ नेपालीहरूको बानी अलिकति कस्तो छ भने मद्रासी फिल्म जस्तो झट्ट भइदियो भन्ने हुन्छ, तर सरकार सत्तामा गएपछि त्यस्तो चाहिँ हुँदैन। किनभने अलिकति मिस्टेक भयो भने आफै पनि जान सक्ने स्थिति रहन्छ होइन। त्यो भएकोले गर्दा सबै प्रक्रिया सबै विधि पुर्याउँदाखेरि कहिलेकाहीँ समय लाग्न सक्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी आइकन नै कैयौँ केसहरू निक्लिएको पनि यहाँले देख्नुभएकै छ। यहाँहरूले पनि अब मिडियाबाट देखाइरहनु भएको छ, खबरदारी गरिरहनु भएको छ। यो कुरा अब हामीलाई पनि यहाँहरूकै मिडिया मार्फत नै थाहा हुने कुराहरू हुन् होइन। त्यो भएकोले गर्दाखेरि जसरी पछिल्लो समय चाहिँ राष्ट्रिय राजनीतिमा रास्वपाको उपस्थिति भएपछि नै कैयौँ कुराहरू भएका छन् होइन, सुधारका कामहरूमा पनि हो।
होइन, राम्रा काम नभएको भनेको होइन, राम्रा कामहरू धेरै भएका छन्।
तर पनि सानातिना कुराहरूलाई लिएर चाहिँ रास्वपाको जस्तो अलिक बढी स्टन्टबाजी चलिराखेको छ भन्ने बजारमा हल्ला छ कि जनतामा त्यो भ्रम छ। त्यो भ्रम हो या यथार्थ हो, के हो?
यस्तो हो, अब सबैभन्दा बढी त तपाईँहरूलाई थाहा हुन्छ, किनभने क्यामेरा बोकेर जाने तपाईँहरू हो होइन।
होइन, जस्तो रास्वपाको कस्तो भयो भने अरू बेला बसहरूमा नचढेका सांसदहरू अहिलेसम्म सांसद भइसकेपछि बसमा नचढेका सांसदहरू सत्ता पक्षबाट सर्लक्कै बाहिरिएपछि बसमा अब यात्रुहरूले कति दुःख भोगेका छन् भनेर मन्त्री हुँदाखेरि त्यो किन गरेनन् भन्ने कुराहरू जनताले गरिरहेछन् कि।
अब तपाईँहरूले सुन्नु न, होइन, मन्त्री हुँदाखेरि जनताको काम गर्दै फेरि हुन्छ। अब त्यहाँ मन्त्रालय छोडेर चाहिँ मन्त्रालयका दैनिक कामकाजहरू गर्न छोडेर अब जाने कुरो भएन।
मन्त्रालय जाँदा पनि त गाडी चढेर जान सकिन्छ नि त।
तर एउटा कुरा तपाईँले अब स्टन्ट भन्नुभयो नि त, तपाईँहरू नि क्यामेरा लगाएर खिच्दै जानुहुन्छ
होइन, हामी मात्र होइन, जनताले आफैले पनि खिचेका छन्।
हो, जनताले पनि खिच्छन्। भन्नुको अर्थ सबैभन्दा नजिक भन्ने त तपाईँहरू हुनुहुन्छ नि त, मिडियाकर्मीहरू तपाईँहरू हामीलाई भन्दा कयौँ कुराहरू, किनभने अझै त हामी जिल्ला केन्द्रित रहने मान्छे, तपाईँहरू यहाँ केन्द्रमा रहने मान्छे, तपाईँहरूलाई यो विषयको बारेमा त पूर्ण नलेज छ नि त। तपाईँहरू आफै जानुहुन्छ, हाल्नुहुन्छ, स्टन्ट देखेर कमेन्टमा भनेको त होला नि होइन। तपाईँहरू कति दुःख गरेर खिच्नुहुन्छ, कसरी जानुहुन्छ होइन, त्यो कुरा तपाईँहरू आफैले थाहा होला। यत्रो भारी बोकेर जानुहुन्छ होइन, अनि त्यसलाई स्टन्ट भन्न कसरी मिल्छ त? अब तपाईँहरूले ल्याएर हाल्नुहुन्छ, तपाईँहरूले ल्याएर नहालेदेखि कसरी हेर्नु त?
होइन, उहाँहरू आफैले पनि त जस्तो स्ट्याटसहरू लेखिराख्नु भएको हुन्छ, आजदेखि चाहिँ हामी बस यात्रा गर्दैछौँ भनेर राजसभाका सभापति रवि लामिछानेले लेख्नुहुन्छ।
हो होइन, त्यो त अब जानकारी दिनको लागि पनि हो होइन, एउटा सार्वजनिक महत्त्वको।
होइन, जस्तो मान्छेले रास्वपा चाहिँ अलिक बढी स्टन्ट बाज भयो भनेर भन्छन् कि।
अहिलेको समय भनेको प्रविधि मैत्री हुनुपर्छ होइन। अब पहिलाको जस्तो चिठी लेखेर पठाउने जमाना छैन, अब जे छ त्यसैमा हाल्ने नि होइन र। के अब चिठी लेख्नतिर लागौँ होइन, चिठी पठाउनु पर्यो। अब भएको आफ्नो फेसबुकमा हाल्दाखेरि होइन स्टोन भन्छन् भने त त्यसलाई के भन्ने? के अहिलेको यो प्रविधिलाई अहिले जसरी चाहिँ प्रविधिले फड्को मारिराखेको छ त्यसको सदुपयोग गर्ने, त्यो प्लेटफर्मलाई चाहिँ प्रयोगमा ल्याउने भन्ने कुरा त जोसँग नलेज छ उसले ल्याउँछ। नलेज भएन भने के ल्याउनु, चिठी लेख्नतिर लाग्नु पर्ने पहिलाको जस्तो होइन र। त्यो भएकोले गर्दा स्टन भन्ने कुरालाई चाहिँ मैले पनि हुन त म खासै त्यति धेरै आएर मिडियामा आएर त्यो खालको गर्दिनँ होइन, तथापि तपाईँले सोधिहाल्नुभयो प्रश्न सोधेपछि मलाई चाहिँ के लाग्छ भने त्यसको नेगेटिभ पाटो पनि होला। म यो भन्न चाहन्न कि सबै पोजिटिभै छ, त्यसको पोजिटिभ पाटो पनि छ चाहिँ म भन्न चाहन्छु। मेरो भनाइ चाहिँ त्यो हो कि।